लिवाङ नगरपालिकाको वडा नम्बर ८ मा रहेको गुरुगाउँ विकासका लागि सरकारले यसै आर्थिक वर्षदेखि निर्माण कार्य थालिने उक्त संग्रहालयका लागि ९५ लाख बिनियोजन गरेको छ। एक सहर एक पहिचान शीर्षकबाट गुरुङ गाउँमा बहुउद्देश्यीय भवन निर्माण हुने भएपछि गुरुङहरू उत्साहित भएका छन्। त्यस्तै १ करोड ९० लाखमा मोटर बाटो लगायत अन्य पूर्वाधारका काम हुने बताइएको छ। जम्मा २ करोड ८५ लाखमा बन्ने उक्त पूर्वाधारमा मोटर बाटो, बगैँचा, भ्यू टावर लगायत बन्ने भएको छ। अहिले विनियोजित भएको रकमबाट गुरुङहरूको संस्कृति, इतिहास र पहिचानलाई व्यवस्थित गर्न संग्रहालय निर्माण गरिने गुरुङ गाउँका स्थानीय हरिजङ गुरुङले बताउनुभयो।
आएका पाहुना पर्यटकहरूलाई देखाउनको लागि एउटा विश्राम गर्ने ठाउँ थलो बनाउनको लागि यहाँबाट जस्तो हामीहरूले चाहिँ प्युठान, दाङ अथवा अन्यत्र ठाउँबाट आउने पर्यटकीहरूलाई चाहिँ एउटा होमस्टेमा पनि बसाल्ने, त्यसको साथसाथै यो पार्क बनाएपछि यहाँ चाहिँ खेल्न रम्न घुम्नको लागि एउटा उपयुक्त ठाउँ बनाउने विचार हामीले गरेका छौँ।
समुद्र सतहदेखि 1600 मिटर उचाइमा रहेको उक्त गुरुगाउँ सङ्ख्यात्मक हिसाबले सानो गाउँ भए पनि भौगोलिक बनावट राम्रो भएकोले यस क्षेत्रको विकास गर्न पनि सजिलो हुने बताइएको छ। पर्यटकलाई आकर्षण गर्न सक्ने प्रशस्त सम्भावना भएकाले यस कार्यले पनि महत्त्वपूर्ण भूमिका खेल्ने अर्का स्थानीय मानबहादुर गुरुङले बताउनुभयो।
हाम्रो त सबभन्दा चाहिँ अब महत्त्वपूर्ण कुरा के हो भने हाम्रो त्यो प्लेनको ग्राउन्ड चाहिँ अब हामीले गराउन खोजेका हो। त्यो ग्राउन्ड चाहिँ अब बन्छ कि भन्ने हामीलाई आशा पनि छ। यो चाहिँ अब भवन बने पश्चात हामीलाई चाहिँ आशा छ कि पर्यटकीय क्षेत्र र चाहिँ अब हामीलाई यो प्लेनको चाहिँ हामीलाई चाहिँ अब ग्राउन्डको आशा धेरै गरेका छौँ हामीले।
गुरुङ गाउँ अर्थमन्त्री कृष्णबहादुर महराको निर्वाचन क्षेत्र पनि हो। यहाँ निर्माण हुने भ्यू टावरबाट दाङ, नेपालगञ्जसम्म देख्न सकिने भएकाले यसले पर्यटकलाई आकर्षित गर्ने स्थानीयको विश्वास छ।